वसन्त ऋतु नजिकिँदैछ हैन त? जसको मतलब अब असल खबरहरू आउँदैछन्। हेरौँ के लेखिएको छ त यर्मिया 37:10मा, तिमीहरूका विरुद्धमा लड्ने बेबिलोनीहरूका सबै सेनालाई तिमीहरूले जित्यौ भने र उनीहरूका घाइतेहरू मात्र पालमा बाँकी रहेछ भने पनि उनीहरू आएर यस सहरलाई जलाइदिने थिए। साथीहरू, यहुदाका मानिसहरूले सोचे कि तिनीहरूले कल्दीहरूलाई नष्ट गरे, तर तिनीहरूले केही नष्ट गर्दैनन्। तर यदि यसो भयो भने पनि कल्दीहरू फेरि उठ्नेछन्। साथीहरू, परमेश्वर स्वयंले तिनीहरूलाई फेरि उठाउनुहुनेछ, जसले परमेश्वरको दुखित कुरालाई देखाउँदछ यहुदाका मानिसहरूद्वारा। प्रभुलाई दुखित नबनाउनुहोस्। के प्रार्थना गर। पिता, येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, हामी तपाईँलाई पुकार्छौँ र तपाईँको आशिष माग्दछौँ। म त्यो शक्तिलाई प्रयोग गर्दछु येशूको नाउँमा त्यसलाई हटाउन, येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन।